नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओ राजु मास्टर, यो के हो? यो के हो?
ढुङ्गो।
ढुङ्गो होइन भनेर कसले भनेको छ? यो चान्चुने ढुङ्गो होइन, यो साँधको ढुङ्गो हो। यो साँध पहिला यहाँ थियो, यहाँ कुलोभन्दा यता थियो, यो कुलोभन्दा यता मेरो जग्गा, यहाँभन्दा उता तिम्रो जग्गा थियो। यो कुरो तिमीलाई मात्र होइन, गाउँका सारा भद्र भला आदमी मात्र होइन, बच्चालाई समेत थाहा छ। यो ढुङ्गो यहाँ कसरी आयो? कसरी आयो यो ढुङ्गो यहाँ रातको रातमै? हँ?
हिँडेर आयो, हिँडेर। मैले तिम्रो यति जग्गा खानु परेको छ? मेरो यत्रो यत्रो पाखो छैन मेरो।
मलाई
के कस्तो कुरा गरे होला?
होइन, मलाई पनि तिम्रो जग्गा खानु छैन, तर यो ढुङ्गो यहाँ थिएन, यो छ यो ढुङ्गो।
ल ल ल ल ल ल
आँखा च्यातेर हेर, यो ढुङ्गा यहाँनिर थियो।
होइन के
अनि यहाँ हेर, यो ढुङ्गो यहाँ थिएन, यहाँनिर थियो, यहाँ।
यो अच्छा ल
ए बाबा, यस्तो अन्याय र अत्याचार पनि गरेर हुन्छ कहीँ?
होइन
हँ? के न्याय नभएको मुलुक हो?
के गरे भने तिमीले?
एउटा यहाँ हुनु पर्यो, यहाँ एउटा यहाँ हुनु पर्यो।
ल
यो
एक हात दुई हात जग्गा।
ल
तिम्रा बाउको सम्पत्ति हो र यहाँ अर्काको बारी आएर किला गाड्ने ढुङ्गा गाड्ने तिम्रो बाउको सम्पत्ति हो यो।
ल हो त अब ल
जहाँ थियो साथ त्यही गाड्ने हो। मैले अहिलेसम्म हातपात गरेको छैन, हातपात गरेँ भने फेरि
ल गरिहेर नि त, हातपात गरिहेर। हाम्रो हातमा पनि दही जमेको छैन, यो हाम्रो हात पनि बाँसका ठुटा होइन। ल गरिहेर हातपात, गरिहेर हातपात।
मैले कुकुर बिरालोलाई धेरै जिस्काउँदिनँ।
के अरे कुकुर बिरालो रे? कसलाई कुकुर बिरालो, कसलाई कुकुर बिरालो भने तिमीले? हँ, कसलाई कुकुर बिरालो भने? कसलाई बिरालो भन्न खोजे?
तिमीलाई भन्न खोजे, तिमीलाई भन्न खोजे।
कसलाई?
ए मार्छ, चुप लागाउँ त, चुप लागाउँ त। हेर हेर, दारी पाक्या मान्छे, एउटा पढे लेखा राजु मास्टर, दुइटै गण्यमान्य मान्छेले कुकुर बिरालो जस्तो झगडा गरेपछि अरूले के गर्ने है यहाँ?
मलाई कुकुर रे बिरालो रे।
ल ल भइगयो, तिमीलाई भन्न खोजे होइन क्या दारी। अब यसरी गाउँका गण्यमान्य मान्छेले झगडा गरेर कसैलाई नि फाइदा हुँदैन। ल हिँड्नु जाउँ दारी।
जान त जाने कि काई साहब, यहाँ सुन्नु न, सबैलाई थाहा छ मेरो साँध यहाँ थियो, यहाँ ढुङ्गो थियो
कहाँ त्यहाँ साँध हुन्छ भने के? यहाँ छ कुलो, यो पानी बग्ने पर्खा पानी बग्ने कुलो यहाँ छ। कुलोभन्दा उता साँध हुन्छ, कुलोमै साँध हो नि ठ्याक्कै।
है।
ए मार्छौ, ए मार्छौ दारी, अब यो साँध कहाँ थियो मलाई थाहा छैन।
यहाँ थियो, यहाँ।
ल जे भए पनि दारी अहिले नकरौ। अब म समाज राखेर तिम्रो जग्गाको विवाद म मिलाउँछु, भयो?
अब कुकुर बिरालो भन्नु भएन नि।
ए
कुकुर बिरालो के? कसलाई कुकुर भने?
मार्छ भन्नु
मैले भनेकै छैन,
साँध पनि,
भएन, ल
मैले भनेको छैन। मैले मान्छेलाई कुकुर भन्छु।
साँध पनि उही मिच्ने, कुकुर पनि उही भन्ने।
भनेको छैन नि, हिँड न, अहिले तिमीहरू दुईजना आगो छौ, म मिलाउँछु। ल हिँड।
ए हेर्नुहोस् काई साहब, यो चाहिँ छोड्नुहुन्न यार।
चे चे
देख्नुभयो गाई साहब, यसले मलाई हेपेर बोलाएको, यसको कुकुरै छैन।
ए दारी,
कहाँ गएछ आज काले कुकुर?
देख्नुभयो त, म काले कुकुर हो,
तिमीलाई होइन क्या दारी?
अनि त्यसको त कुकुरै छैन त कसलाई बोला त त्यसले?
हेत्तेरिका, जसुकैको कुकुरलाई बोलाओस्, हिँडे जाउँ।
चे
मेरी बासै, मेरी बासै।
पुग्यो होइन झगडा गरेर? जब त अलिकति जग्गाको लागि सधैँ चाहिने छिमेक छ, के खानु झगडा गरेर?
ए अलिकति जग्गाको लागि तेरो बाउले ल्याएर दाइजो दिएको सम्पत्ति हो र अलिकति जग्गा? के खान छोड्ने हामीले अलिकति जग्गा? हामीले त्यसको मिच्न खोज्या हो र उसले हाम्रो मिच्न खोज्या। छोड्दिनँ म त, एक बित्ता होइन एक उमल पनि छोड्दिनँ। के खान छोड्ने?
भोबो धेरै नगर अब। ऊ लुगा सुकाउने ठाउँमा भात चिन लाग्छ, जाउ जङ्गलमा गएर लिएर आऊ।
तेरो के काम छ र? त्यति गएर काटेर ल्याएर गाड्न सक्दिनस्? जे काम पनि मैले गर्नुपर्ने।
अनि घरको काम चाहिँ तिमीले गर्छौ?
धेरै च्यार्चा नगर, दिन बिग्रिएपछि त्यस्तै हुन्छ। कस्तो काठ काट्ने त खै, लुगा सुकाउने भनेपछि।
साँध मिच्ने होइन त, अब मिच जङ्गलको खाडलमा सरेर मगो सजाय पाइस्।
दारीबा के हो पसिनै पसिना भएर आउनु भएको छ त?
होइन होइन, अलिकति गर्मी क्या त, गर्मी भएको, अहिले म लागेँ नानी।
ए साँच्चै दारीबा सुन्नु न, मेरो बुढाले तपाईँसँग झगडा गरेछन्, चित्त नदुखाउने है, रिसाको झोकामा के के भन्यो होलान्।
हजुर होइन होइन, त्यस्तो केही छैन, अहिले म जान्छु है।
नानी, मेरो यो अलिअलि नाच्ने बानी छ। धिन ताका धिन ताका धिन ता आया।
होइन, यस्तो नाचो हुन्छ र भने।
अब धिन ताका ता धिन धिन आया। नानी, यस्तो बेसुराको नाच के हेर्नुहुन्छ हजुर? घर पाल्नुहोस् नानी। नानी,
खोइ।
मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो।
बस, मलाई सबैजना स्याल बुढो भन्छन्। अब भोलि अझै बुढो होला काल बुढो भन्लान्, अनि त्यहाँबाट अझै बुढो भएपछि खोल्सातिर फाल बुढो भन्लान्। यो के भएको यस्तो?
दुई चार दिन गाउँमा स्याल बुढो नभएर आनन्द भएको थियो, फेरि कहाँबाट आइपुग्यो जस्तो। म त यताबाट जाँदिनँ, यसको कुरा सुनेर कान दुखाउनु भन्दा त अलि टाढा भयो भने म यतैबाट जान्छु बरु। ए, त्यो स्याल बुढोको स्वर सुन्नु भन्दा त यतैबाट हिँड्नु ठिक छ।
बस, मलाई थाहा थियो मेरो स्वर सुनेपछि तिमी उताबाट नगइकन यताबाट आउँछौ भन्ने कुरो मलाई पूर्ण रूपले थाहा थियो क्या। उता म बोलेको होइन, उता त ऊ टेप बोल्दैछ, बुझ्यौ? बस, मलाई सबैजना स्याल बुढो भन्छन्।
होइन, ए स्याल बुढा कति ठ्या ठ्या गरेको।
बस, ठ्या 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 भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2063 सालको त्यतिखेर म जागिर खान गएको, हाकिमले ठ्या जागिर खान सक्छस् के त ठ्या गरो, कुदेर घरमा आएँ, स्वास्नी ठ्या गर्ने, उता ससुरो
ए स्याल बुढा खै माथि खै।
ए चौसुरी, अनि तिमीले पनि कस्तो तिमी माया मारेको, मैले कोसँग चाहिँ बोल्ने त? पख न पख या चम्सुरी, तिमी पनि के छ्या गरेर हिँडे कि?
ए तेरिका,
बरु त्यो ल्याउ त गाडी म बोकिदिन्छु, एकछिन बसौँ न क्या।
ए लौ न सापटी, यो स्याल बुढालाई के भनेर भुलाउन मलाई त हैरानै गरिसक्यो। कति ठ्या ठ्या गरे अरे मान्छेले।
ए तिमी नि हौ सापट्टि, ए तिमी सापट्टि हौ भने म उधारो, जसले लान्छ उधारो त्यसले जीवन सुधारो। बस, जीवन सुधारो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा आजभन्दा धेरै वर्ष अगाडिदेखिको। जसले लुट्छ त्यसले जीवन सुधारो, जसले चोर्छ त्यसले जीवन सुधारो, जसले भत्काउँछ त्यसले जीवन सुधारो, जसले मान्छेलाई दुःख दिन्छ त्यसले जीवन सुधारो। तिमीले के के सुधार्यौ हँ? ए बोल न, तिमीले के के सुधार्यौ भनेको? हे तेरी, आजसम्म तिम्रो केही सुधार भएन, कस्ता मान्छे रहेछन्। ए सापटे, तिम्रो क्या सुधार के के भयो भनेको? हो न, मेरो घटना सुनेर त सबैजना भाग्थे, बरु ढल्थे। होइन, यो मूर्ति भएको रेकर्ड त पहिल्यैपल्ट भयो त। होइन, बरु भाग स्याल बुढा।
यस्ता मान्छेलाई लाइनमा ल्याउनु त मलाई आउँछ का।
होइन किस्ने, यो गाउँमा बसेर पनि केही गरेला जस्तो लागेन। कि बरु विदेश जाने हो र?
अँ, विदेशमा त यत्रा यत्रा रुख अनि यति यति पैसा फल्छ नि टिपेर ल्याउनलाई।
खै के हो के हो। दारीबा, तपाईँको त राजु मास्टरसँग ठुलै झगडा पो पऱ्यो त।
हँ? कसले भने तँलाई?
दारीबा, तपाईँले मेरो बुढोलाई कहीँ देख्नु भएन?
खोइ मलाई त थाहा छैन नानी।
लुगा सुकाउने खाँबो लिन जङ्गल छिरेको बुढा अहिलेसम्म आउँदैन भने के गर्ने होला?
आत्तिनु पर्दैन नानी, आउँछन् आउँछन्। ल म लागि।
क्या हो दारीबा, पसिनै पसिना हुनुभयो त।
हँ? के होइन के होइन, गर्मी भएर।
दारीबा होइन के भयो?
के होइन के होइन, मेरो घाँटी दुखिया छ कि एक्सर्साइज गरे।
होइन दारीबा, के भयो तपाईँलाई?
के होइन बाबु, एक्सर्साइज गरे।
होइन दारीबा तपाईँलाई के भयो?
होइन बाबु, केही पनि भएको छैन, तिमीहरू घर जा, घर जा।
अचम्मै गरे बा। होइन मास्टर गए चाहिँ कहाँ त?
खोइ काजी बा, जङ्गलतिर नि पुरै खोजिसके, काहीँ छैनन्।
होइन जङ्गल चाहिँ किन गएछन् त मास्टर?
ऊ त्यो कब्रा सुकनी घोचो भाँचिन लाग्यो भने लिन पठाएको, अहिलेसम्म आउँदैन, के गर्ने होला कि?
ल ल आत्तिनु पर्दैन नानी, आइहाल्छन् नि।
अब मन्दिरमा गए मान्छे भए पो आइहाल्छ भनेर ढुक्क पर्ने, जङ्गलमा गए मान्छे कतै बाघ भालुले।
ए चम्सुरी तिमी पनि कस्तो अशुभ बोल्या भने अलि शुभ बोल न, आइहाल्छन् नि।
आउन त आउलान् है काजी साहब।
आउलान् आउलान्, तर नआउन पनि सक्छन् है मास्टर, किनभने युद्धमा हिँडेको लडाकु र जङ्गलमा छिरेको मान्छे आउँछन् भन्ने कुनै ग्यारेन्टी हुँदैन क्या।
जङ्गलमा बाघको शिकार गर्न गएको हुन् र मास्टर? घोचो लिन गएको मान्छेलाई युद्धमा हिँड्या लडाकुसँग तान्न मिल्छ?
होइन है बाबु, तिमी मसँग दोहोरो कुरा गर्ने कसले छोरा हौ तिमी? अहिलेसम्मको इतिहास हेर्दाखेरि मसँग कुरो गर्ने मान्छे कि बेहोस भएर ढलेका छन् कि डराएर भागेका छन्, तिमी त केही पनि नगरिकन दोहोरो मात्रै कुरा गरिराख्यौ होइन?
हो
बस हो, अब आयो ठाउँमा। हो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा
ए तेरी स्यालबा, कहिलेको हो क्या कुरो चाहिँ भन न भन। होइन के भयो स्यालबा? स्यालबा बस अहिले भर्खरै तिमीलाई देख्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भनेदेखि साँच्ची के भयो स्यालबा?
मास्टर खै त?
मास्टर कतिखेर आयो मास्टर?
यसपालि यो गोलभेडा पनि कति नराम्रो फलेको, के भयो होला, चिसोले हो कि?
सम्झिनेज्यू, सम्झिनेज्यू, मलाई अलिकति खर्च बर्च दिनु न सम्झिनेज्यू। यस्तै 4000 जति भए हुन्छ। केही दिन म सदरमुकाम नै गएर बस्नुपर्ने भयो।
किन आँचिनु भएको, के भयो सम्धिज्यू?
के भएको छैन, बरु पैसा छ कि छैन भन्नु न सम्झिनेज्यू, मसँग धेरै समय नै छैन।
खै कति छ एकैछिन है त सम्धिज्यू, म हेरेर आउँछु।
यो मास्टरको आत्मा भड्केर पनि मलाई बसी खान नदिने भयो। धन्यवाद सम्झिने।
सम्धिज्यू के भयो?
केही पनि भएन, पैसा भेट्यो।
भित्र 200 रुपियाँ मात्र रहेछ, यतिले पुग्छ होला है?
यो 200 रुपियाँले के गर्नु मैले? लालीपप किनेर खानु कि पिप्लामेट किनेर खानु? राख्नु।
घरमा भएको पैसा सबै त कसले दिन्छ त? आफूलाई के पर्छ के पर्छ, पैसा दिनु पनि छ, उल्टो ठ्या ठ्या।
मास्टर, म कुन दिनमा तिमीसित झगडा गर्न पुगेछु? मैले तिमीलाई मारेर मैले ठुलो गल्ती गरेँ मास्टर, मैले ठुलो गल्ती गरेँ।
मास्टर, मास्टर, बरु मलाई तिमीसितै लैजाऊ मास्टर, तर मलाई यसरी नतडपाऊ मास्टर, प्लिज बिन्ती। Master, master, master. मलाई माफ गर्नुहोस्, मैले लोभ लालचमा परेर साँध मिचेँ। वास्तवमा हजुरको साँध यही हो। अब म साँध मिच्दिनँ, कसैको साथ मिच्नु छैन, कसैको साथ मिच्नु छैन। मलाई अरूको साथ मिच्नु छैन, मलाई अरूको साथ मिच्नु छैन, मलाई अरूको साथ मिच्नु छैन, मिच्नु छैन।
होइन दारीबा, कसको साथ मिच्नुभयो तपाईँले?
सपना पो? मासाब, मैले हजुरको साथ त मिचिया छैन नि।
छैन। अब तपाईँको यो ढुङ्गा भन्दा पारिपट्टि हो बारी, मेरो वारिपट्टि हो। अब साथ ठिकै ठाउँमा छ। किन र दारीबा, के भयो र?
केही होइन, यसै।
दारीबा पनि के हो के हो।
धन्न सपना देखेछु।
दारीबा, क्या हो? यहाँ मेरो साथ मिच्नु भएको रहेछ नि त।
कहाँ?
त्यसै भनिदिया। अब यता मेरो जग्गै होइन, यहाँसम्म हो।
त्यही त भने।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।